नमस्कार साथीहरू, लुम्बिनी प्रदेश चौथो तहमा फर्म भर्नुभयो त? फर्म भर्नु भएको छ र तयारी गर्ने सोचमा हुनुहुन्छ भने गत वर्ष कस्तो क्वेसन सोधेको थियो त्यो पुरानो क्वेसनहरूको सोलुसन मैले आजको यस भिडियो सामग्री अन्तर्गत ल्याएर आएको छु। र तपाईँले यसको तयारी गर्न चाहनुहुन्छ तयारी क्लासको लागि वा डेली अनलाइन इक्जाम तथा फिडब्याकको लागि चाहिँ यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, कति मिलाउनुहुन्छ तपाईँले प्राक्टिस गर्नुहोला र यसको इक्जाम दिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्स तथा कमेन्ट बक्समा दिएको व्हाट्सएप ग्रुप वा च्यानलमा तपाईँ जोइन गर्नुहोला। त्यहाँ गएर सेट 1 को चाहिँ तपाईँले सित्तैमा इक्जाम दिन पाउनुहुन्छ। ओके, ल हेर्छौँ है त। क्वेसन नम्बर 1 मा रहेको छ, म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा को हुन् भनेर भनेको छ। लुई चौधौं वा लुई पन्ध्रौं वा लुई बाह्रौं वा लुई सोह्रौं भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा अप्सन ए लुई चौधौं है। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 2 मा रहेको छ, तलेजु मन्दिरको निर्माण कुन राजाको पालामा भएको हो? एसए मल्ल, रत्न मल्ल, महेन्द्र मल्ल वा प्रताप मल्ल भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन सी महेन्द्र मल्ल। नेपालको इतिहासमै पहिलो पटक नागरिक अधिकार समितिको गठन शुक्रराज शास्त्रीको अध्यक्षतामा भएको वर्ष विक्रम सम्वतमा चयन गर्नुपर्नेछ है। ल, विक्रम सम्वतमा भनेको छ है। विक्रम सम्वत 1994 मा हो कि विक्रम सम्वत 1995 मा हो कि विक्रम सम्वत 1996 मा हो कि विक्रम सम्वत 1997 मा हो भनेर अप्सनहरू दिएको छ है। र यसको राइट एन्सर के हो त? अप्सन ए विक्रम सम्वत 1994। नेक्स्टमा हेर्छौँ, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? बीपी कोइराला, मोहन शमशेर, मातृका प्रसाद कोइराला वा टङ्क प्रसाद आचार्य भनेको छ। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री थिए मातृका प्रसाद कोइराला, अप्सन सी। ल, प्राक्टिस गर्दै जानुहोस् है साथीहरू। नेपाली चलचित्रका सम्बन्धमा तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। नेपाली भाषाको प्रथम चलचित्र हरिश्चन्द्र हो। प्रथम नेपाली रङ्गीन चलचित्र कुमारी हो। सर्वप्रथम रजत महोत्सव मनाउने चलचित्र कुसुमे रुमाल हो भनेर भनेको छ। ल, यसमा के सही हुन्छ तपाईँले गेस गर्नु पर्यो है साथीहरू। ल, गेस गर्नुहोस् त। ल, गेस गर्नुहोस् है। अब यसमा चाहिँ सत्य हरिश्चन्द्र होला हैन, अलिकति यो गलत जस्तो छ, सो यसलाई हामीले गलत मान्नु पर्यो। अरू चाहिँ सही छ है। 5 को के हुने भयो साथीहरू? त्यसो भए ख र ग ठिक, क बेठिक हुनु पर्यो, अप्सन डी है। श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्छ भनेको छ? कर्ण वा आश्रमवासी वा स्त्री पर्व वा भीष्म पर्व भनेको छ। र राइट एन्सर चाहिँ अप्सन के हुन्छ त? डी भीष्म पर्व हुन्छ। ओके, नेक्स्टमा हेर्छौँ, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर यहाँ हामीलाई चारवटा जिल्लाहरूको नाम दिएको छ हैन। चारवटा जिल्ला मध्ये हामीले सही के हुन्छ त्यो छनौट गर्नु पर्यो। तनहुँ, मुस्ताङ, गुल्मी वा रूपन्देही भन्यो। र यसको राइट एन्सर अब सजिलो क्वेसन हो, 7 को अप्सन सी है, गुल्मी राइट एन्सर। नेक्स्टमा हेर्छौँ, आर्थिक वर्ष 85-86 सम्म प्रमुख बाली तथा कृषि वस्तुको औसत उत्पादकत्व कति पुर्याउने लक्ष्य राखिएको छ? 3.3 मेट्रिक टन प्रति हेक्टर हो कि 3.4 मेट्रिक टन प्रति हेक्टर हो कि वा 3.6 मेट्रिक टन प्रति हेक्टर हो कि 3.7 मेट्रिक टन प्रति हेक्टर हो भनेर अप्सनहरू दिएको छ है। र यसको राइट एन्सर चाहिँ के हुन्छ त साथीहरू भन्दा 3.7 मेट्रिक टन प्रति हेक्टर, अप्सन के भयो त हाम्रो साथीहरू? अप्सन डी राइट एन्सर रहेको छ। नेक्स्टमा जाउँ त। तल दिएको जिल्लाका नामहरूलाई बढानुक्रम अनुसार राख्दा कुन चाहिँ सही हुन्छ भनेको छ। पहिला अ आउँछ, त्यसपछि कहरा है। अबाट आएको यहाँ 5 भन्ने पहिलो हुने देखिन्छ हैन, 5, त्यहाँभन्दा अगाडि कुनै आउँछ त? आउँदैन। त्यसपछि अ आ इ आउँछ नि 1, त्यसपछि कहरातिर जाने भयो, कहरातिर गएको 3 4, त्यसपछि द पहिला आउँछ 6 2, 51 34 62 जस्तो हुने भयो है। 51 34 62 अप्सन सीमा हेर्नुहोस् त, हो कि होइन साथीहरू? सी राइट एन्सर सी हो है। टेनमा हेर्नुहोस् त, फादर अफ मोडर्न टुरिज्म भन्नाले कसलाई चिनिन्छ? एडम स्मिथ, हर्बर्ट स्पेन्सर वा थोमस कुक वा ग्रेगर मेन्डल भनेर भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी थोमस कुक। नेक्स्टमा हेर्छौँ, सही जोडा मिलाउनु पर्नेछ हामीले। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली प्रदेशका जिल्लाहरू कति रहेका छन्?
पहाडी प्रदेशका जिल्ला कति रहेका छन्, तराई प्रदेशका जिल्ला, भित्री मधेसका जिल्ला र काठमाडौँ उपत्यकाका जिल्ला भनेको छ। अब सजिलो काठमाडौँ उपत्यकाका जिल्ला तीनवटा, काठमाडौँ, भक्तपुर, ललितपुर रहेका छन्। अब भित्री मधेसका जिल्ला पनि तपाईँले थाहा पाउनु भएको छ हैन। घको 1 हुनु पर्यो, घको 1 नभएका यी दुईटालाई हामीले आउट गरिदिन सक्यौँ कि सकेनौँ? सक्यौँ। अब पहाडी जिल्ला 28वटा अर्थात् सबैभन्दा बढी रहेका छन्। खको 3 पनि हुनु पर्यो, खको 3 यसमा मात्रै छ। कको 4 भन्यो, मिल्छ कि नै हेरौँ है त। कको हिमाली जिल्लाहरू 21वटा र तराईका जिल्लाहरू 18वटा हुन् होइन त। अप्सन डी हाम्रो राइट एन्सर हुने देखिएको छ है। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 12 मा रहेको छ, स्वर्गद्वारी मन्दिर कुन जिल्लामा पर्दछ? प्युठान, दाङ, अर्घाखाँची वा गुल्मी भनेको छ है। स्वर्गद्वारी मन्दिर अप्सन ए प्युठान जिल्लामा पर्छ। लुम्बिनी प्रदेशका दिएका जिल्लाहरूको पूर्वबाट पश्चिमतर्फको सही क्रम कुन हो? दाङ, बाँके, बर्दिया, अर्घाखाँची भन्दै दिएको छ है। हामीलाई के सोधेको छ? पूर्वबाट सोधेको कि पश्चिम? पूर्वबाट पश्चिमतिर जानु पर्यो है, पूर्वबाट सुरु गर्नु पर्यो। अब पूर्वबाट सुरु गर्दा तपाईँको अर्घाखाँची सबैभन्दा पूर्वमा पर्छ, 4 यहाँ दिएका मध्येको कुरा गरेको मैले। त्यसपछि अब दाङ आउला होइन, दाङ आउँछ, त्यसपछि बाँके, बर्दिया हुने देखिन्छ है, 2 3 भनेपछि हाम्रो राइट एन्सर अप्सन बी हुनु पर्यो। नेक्स्टमा हेर्छौँ, राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशका 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्यामा पुरुषको साक्षरता दर कति प्रतिशत रहेको छ? 76.2% हो कि 78.1% हो कि 83.6% हो कि 85.2% हो भनेको छ। र राइट एन्सर अप्सन डी 85.2%। सही जोडा मिलाउनुहोस् भनेको छ। नेपालमा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो भनेको छ। क्षेत्रफलको आधारमा कर्णाली प्रदेश, क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश मधेस प्रदेश र साक्षरता दर बढी भएको जिल्ला सङ्ख्या बढी भएको प्रदेश कोशी प्रदेश र साक्षरता दर बढी भएको प्रदेश चाहिँ बागमती प्रदेश हुनु पर्यो है साथीहरू। क को 3 ख को 4, क को 3 ख को 4, अप्सन डी हाम्रो राइट एन्सर हुने भयो। ओके, नेक्स्टमा जाउँ है। क्वेसन नम्बर कतिमा रहेको छ? 16 मा रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याको हिसाबले तलका मध्ये ठुलो उपमहानगरपालिका कुन हो? बुटवल उपमहानगरपालिका हो कि घोराई हो कि हैन तुलसीपुर हो कि नेपालगञ्ज हो भनेको छ है। यो चाहिँ तपाईँको लुम्बिनी विशेष पनि भयो, जियोग्राफी अफ नेपालबाट पनि सोध्यो हैन। यी सबै कहाँ पर्छन् त? तपाईँको लुम्बिनी प्रदेशमा पर्छन्। सो ख्याल गर्नु होला, सबैभन्दा बढी जनसङ्ख्याको हिसाबले कुन हो त? यही घोराई नै हो है साथीहरू। सो 16 को हाम्रो डी भएको छ। यसको क्लास लिन चाहनुहुन्छ, लुम्बिनी प्रदेश विशेष पनि पढाइ हुन्छ है, एकदमै लुम्बिनी प्रदेशको मात्रै डेडिकेटेड क्लास अभाइलेबल छ है। मिसन कोशी 2082 कोर्स तपाईँले हैन, यो कोशीको पनि छ, साथै मिसन यो लुम्बिनी 2082 यो पनि अभाइलेबल छ। एकदमै अरू मिक्स हुँदैन, अरूको क्लासमा तपाईँ जोइन हुनु पर्दैन, ओन्ली लुम्बिनी चौथोकै टार्गेटेड क्लासमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर वा वाट्सएप मेसेज गर्नुहोला है साथीहरू। 17मा हेर्छौँ हामी, अल्बर्ट आइन्स्टाइनले सापेक्षताको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कहिले प्रतिपादन गरेका हुन्? सन् 1901 मा हो कि सन् 1903 मा हो कि सन् 1905 मा हो कि सन् 1907 भनेर अप्सनहरू दिएको छ र राइट एन्सर चाहिँ अप्सन सी सन् 1905। नेक्स्टमा हेर्छौँ, नेपाल विश्व स्वास्थ्य सङ्गठनको सदस्य कहिले बनेको हो? सन् 1953 वा सन् 1954 वा सन् 1955 वा सन् 1956 भनेको छ है। अब नेपाल विश्व स्वास्थ्य सङ्गठनको सदस्य सन् 1953, अप्सन ए है। तलका मध्ये कुन सर्ने रोग होइन? औलो, कुष्ठरोग, मधुमेह, एचआइभी एड्स भनेको छ है। अरू सबै सर्छ, यो सी मधुमेह सर्दैन है। तल दिएका प्रोटिनयुक्त खाद्य पदार्थहरूमध्ये सबैभन्दा बढी प्रोटिन कुन पदार्थमा पाइन्छ? राजमा, भटमास, चना, केराउ भनेर अप्सनहरू दिएको छ। यहाँ दिएका मध्येको कुरा गरेको है साथीहरू, दिएका मध्येको कुन होला त दिएका मध्ये? यसको राइट एन्सर हुन्छ अप्सन बी भटमास है। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज वा चितवन राष्ट्रिय निकुञ्ज वा बर्दिया राष्ट्रिय निकुञ्ज वा पर्सा राष्ट्रिय निकुञ्ज भनेर अप्सनहरू दिएको छ। राइट एन्सर चाहिँ अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज है। वातावरणीय प्रणालीलाई सन्तुलित राख्न आवश्यक जैविक विविधता संरक्षण सम्बन्धी जैविक विविधता महासन्धि नेपालमा कहिलेदेखि लागू भएको हो भनेको छ है। 2049 माघ 8बाट हो कि 2049 माघ 9बाट हो वा 2050 फागुन 8बाट वा 2050 फागुन 9बाट भनेको छ। ल गेस गर्नुहोस् त यसको राइट एन्सर के हुन्छ साथीहरू? यसको राइट एन्सर हुन्छ अप्सन डी 2050 फागुन 9बाट है। नेपाल र बेलायत बीच सन् 1816मा दौत्य सम्बन्ध स्थापना भएपछि बेलायतकी महारानी एलिजाबेथ द्वितीय नेपालको भ्रमणमा कहिले आएकी थिइन्? सन् 1919मा वा सन् 1961मा वा सन् 1918मा वा सन् 1965मा भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर चाहिँ कहिले हुन्छ त साथीहरू? तपाईँले गेस गर्नुपर्ने छ है। कति कति दियो? 61, अप्सन बी यसको राइट एन्सर है, सन् 1961। ओके, नेक्स्टमा जाउँ हामी। एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो? ओबिओपी कार्यक्रम इन्डियाबाट हो कि चीन, जापान वा फिलिपिन्स भनेको छ। यसको राइट एन्सर अप्सन सी जापानबाट हो है। संयुक्त राष्ट्र सङ्घको चार्टरमा उल्लेख भएको भएर पनि हाल निष्क्रिय अवस्थामा रहेको युएन अर्गन है, संयुक्त राष्ट्र सङ्घको अङ्ग कुन हो भनेको छ। महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद भनेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू? 25को अप्सन डी है, जिम्मा जमानी परिषद, अप्सन डी। 33औं पेरिस ओलम्पिकमा नेपालको तर्फबाट कतिजना खेलाडी सहभागी भएका थिए भनेर भनेको छ है साथीहरू। ल, कतिजना खेलाडी थिए त सहभागी नेपालको तर्फबाट, यो चाहिँ तपाईँले कमेन्ट गर्नु पर्यो है साथीहरू। यसको राइट एन्सर अप्सन ए 7 जना। नेक्स्टमा हेर्छौँ हामी 27मा, तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ। सार्कको पाँचौं शिखर सम्मेलन श्रीलङ्कामा भएको हो। सार्कको पाँचौं शिखर सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले प्रतिनिधित्व गरेका थिए भनेर यी भनाइहरू दिएको छ। अब यी भनाइमध्ये कुन भनाइ सही र कुन भनाइ गलत तपाईँले छुट्याउनुहोस् त। क बेठिक, ख ठिक है। अप्सन डी यसको राइट एन्सर है। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1953 वा सन् 1955 वा सन् 1956 वा सन् 1957 भनेको छ। यो चाहिँ सन् 1955, अप्सन बी। सजिलो क्वेसन सोधेको है। तलका भनाइबारे अध्ययन गर्नुहोस् भनेको छ। सबैभन्दा बढी उपग्रह हुने ग्रह शनि हो। सूर्यलाई एकपटक परिक्रमा गर्न बृहस्पति ग्रहलाई 12 वर्ष लाग्दछ। शनि र बृहस्पतिको बिचमा सबैभन्दा बढी शिशु ग्रहहरू रहेका छन् भनेको छ है। अब यसमा चाहिँ अब यो चाहिँ क र ख ठिक छ, ग चाहिँ मार्स र जुपिटरको बिचमा हो, सो ग बे ठिक भयो होइन। अप्सन बी राइट एन्सर हुनु पर्यो। नेक्स्टमा हेर्छौँ ओसियन अफ कमर्स होइन, ओसन अफ कमर्स भनेर कुनलाई चिनिन्छ भनेको छ है। कुनलाई चिनिन्छ त साथीहरू? यो ओसन अफ कमर्स भनेको नेपालीमा के हुन्छ? वाणिज्यको सागर होइन। यो चाहिँ प्रशान्त महासागर हो कि हिन्द महासागर हो कि आन्ध्र महासागर हो कि सुमेरु महासागर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी आन्ध्र महासागर है। नेक्स्टमा हेर्छौँ हामी, जोडा मिलाउनुहोस्। यता झरना दियो, अवस्थित मुलुक दियो है। एन्जल झरना कहाँ त? 1 3 हुनु पर्यो। अब 1 3 भएको कुन कुन अप्सनहरू रहेको छ हेर्नुहोस्, त्यो नै राइट एन्सर हुन्छ। रिबोन अमेरिका बीको 1, अप्सन डी हाम्रो राइट एन्सर है। नेक्स्टमा गइहाल्छौँ हामी। तलका कथन मध्ये कुन सही या गलत छन् भनेको छ। सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो, ठिक छ। नेपालको प्रमाणिक समय भारतको प्रमाणिक समयभन्दा 15 मिनट छिटो छ भनेर भनेको छ, यो ठिकै त छ है। अप्सन सी राइट एन्सर है। नेक्स्टमा जान्छौँ। विश्वका 8000 मिटर भन्दा अग्ला 14वटा हिमशिखर मध्ये दिएको मध्ये कुन शिखर पर्छ भनेको छ। यो चाहिँ चोयु पर्छ होइन, नेपालमै, अप्सन डी। नेपालको कुन नदीमा शालिग्राम पाइन्छ? तामाकोशी, कालीगण्डकी, बबई वा बुढी गण्डकी भनेको छ। यो अप्सन बी कालीगण्डकीमा। यो पनि सजिलो क्वेसन सोधेको रहेछ। तलको भनाइ अध्ययन गरी सही विकल्प छान्नु पर्यो। फ्रान्सेली राज्य क्रान्ति सन् 1789मा भएको हो। फ्रान्सेली राज्य क्रान्ति हुँदा त्यहाँका राजा लुइस सोह्रौँ थिए भनेको छ है। यी दुईवटै भनाइहरू सही छन् है। कम्प्लिट the given series भनेको छ। हामीलाई अब आइक्यूको क्वेसनहरू रहेको छ, आइक्यूको क्वेसनहरू हामीले सल्भ गर्नु पर्यो है। अब तपाईँको यहाँ 6 आयो, 6 पछि 13 आयो, 13 पछि 25 आएको छ, 25 पछि 51 आएको छ, 51 पछि 101 आएको छ है। अब यस्तो अवस्थामा तपाईँले हेर्नुहोस् त यहाँ कसरी गएको छ भन्दा 6 को इन्टु 2 12 माइनस 1 है, 6 छ, यो 6, 6 इन्टु 2 गर्नुहोस् 12 आउँछ, यसमा माइनस 1 कि प्लस 1, प्लस 1 रहेछ है, प्लस 1 गर्नुहोस् कति आउँछ? 13 आउँछ। अब फेरि यही 13मा इन्टु 2 गर्नुहोस् 26, माइनस 1 गर्नुहोस् 25, अर्थात् यही आएको 13मा 13 इन्टु 2 गर्नुहोस् 26, माइनस 1 गर्नुहोस् 25। यता प्लस वान गर्यो, यता माइनस वान। अब के गर्नु पर्यो? प्लस वान गरेको छ, इन्टु टू प्लस वान गर्दा 25 दुना 50 प्लस एक 51। अब यहाँ के गर्नु पर्यो? इन्टु टू माइनस वान माइनस वान गर्नु पर्यो भन्दा 101 हुने भयो। अब 101 इन्टु टू प्लस वान गर्नु पर्यो। 101 दुना 202 प्लस वान 203 त हुने भयो है। यसरी हाम्रो राइट एन्सर के हुने भयो साथीहरू? ल तपाईँले गेस गर्नुहोस् त, यसको राइट एन्सर चाहिँ के भयो त भन्दा 203, अप्सन सी राइट एन्सर है। नेक्स्टमा हेर्छौँ हाम्रो कति छ, 37मा जानु पर्यो है। 37मा हेरौँ। अब यहाँ पनि क्वेसन मार्कको ठाउँमा राख्नुपर्ने छ। पीबाट माइनस तिन, यो पनि माइनस तिन, माइनस तिन, माइनस तिन हुँदै आएको छ है। पी भनेको 16मा पर्छ, यो 13मा, यो 10, यो 7 होइन। डी भनेको 4मा, हेर्नुहोस् त माइनस तिन, माइनस तिन, यहाँबाट यता जाँदा पनि माइनस थ्री भएको छ, 7बाट 4मा पनि माइनस थ्री भनेपछि अब पनि त माइनस थ्री हुनु पर्यो। 4मा 3 घटाउनुहोस् 1 हुन्छ, 1मा के पर्छ? ए पर्छ। सो ए नै हाम्रो के हुने भयो त यहाँ राइट एन्सर हुने भयो है। So option A right answer. अब 38मा तपाईँले हेर्नुभयो भने ए बिबिसिसी हुँदै गएको छ है। पहिला ए आयो, त्यसपछि बिबी, त्यसपछि सिसिसी, त्यसपछि डी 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 डी, त्यसपछि E E E E, 1 2 3 4 5 हुँदै गएको छ भनेपछि अब 6 7 8 हुँदै हामीलाई 80औं टर्म सोधेको छ। अब यसको चाहिँ के हुन्छ त साथीहरू, तपाईँले सल्भ गर्नु पर्यो है। अब यो चाहिँ n n minus one by two हुन्छ कि के हुन्छ? यसको फर्मुला प्लस टू हुन्छ होइन। भनेपछि अब लगभग एन भनेको हामीले कति मानिदिउँ त, यो त्यतिमा टुङ्गिने हो, अर्थात् कतिसम्म जोड्दै जाँदा यति हुन्छ, यो सूत्रतिर नलाग्दा पनि हुन्छ। अब 8 9 10 11 हुँदै जान्छ। अब तपाईँले जोड्दै जानुहोस् त, यो 3 3 6 10 भयो, 15, यो 21 भयो, यो 28 भयो, यो 36 भयो, यो 45 भयो, 55 66 भयो। 66मा 1 र 2 12 जोड्नुहोस् कति हुन्छ? यो 8 होइन, हातमा लाग्यो ए 66 भनेपछि यो 8 मात्रै भयो, हातमा लाग्ने भएन, यो 78 हुँदो रहेछ होइन, 12सम्म 78 हुँदो रहेछ। अब 78मा के टुङ्गिँदो रहेछ? एल टुङ्गिँदो रहेछ, किनकि एल यहाँ हेर्नुहोस् है, 1मा ए पर्छ होइन, यसरी गइरहेछ नि, 2मा बी, 3मा सी, भनेपछि अब एल टुङ्गिएपछि हाम्रो पालो के को हो त? यसरी नै लेखेर एल टुङ्गिँदो रहेछ 78मा हामीले भन्ने हामीले पत्ता लगाएपछि त अब फेरि एल पछि एम, एम हो, एम हुँदै जाने हो भनेपछि 78 का त 79, 80मा एम पर्छ भन्ने सकियो। यो पनि सजिलो क्वेसन हो। 39मा छ यो क्वेसन मार्क हामीले रिप्लेस गर्नु छ। यसमा के गरेको छ भनेपछि यो 2को स्क्वायर हो, यो 3को स्क्वायर, 2 र 3 गुणन गरेर 6, यो 3को स्क्वायर हो, यो 4को स्क्वायर हो, यो र यो गुणन गरेर 12, यो 6को हो र होइन 4को होइन, 4को स्क्वायर र कति गरेर यहाँ 20 आउनु छ। 4मा कति गुणन गर्दा 20 हुन्छ? 4 पन्जे होइन, 5 हुन्छ। भनेपछि यसको स्क्वायर चाहियो नि त, यहाँ 25 हुनु पर्यो है, अप्सन बी। अब यहाँ भनेको छ राजन चाहिँ लेफ्ट इनबाट एउटा यस्तो लाइन रहेछ, यसमा चाहिँ राजन चाहिँ लेफ्टबाट कतिौँ स्थानमा छ त? यो राजन भन्दा छैटौँ स्थानमा छ। कृष्ण चाहिँ 10 फ्रम the right in, यताबाट कृष्ण दशौँ स्थानमा छ। If there are 8 boys between Rajan and, यहाँ चाहिँ बिचमा 8 जना छन् भनेपछि how many boys are there in the भनेको छ, टोटल जोडिदिनु पर्यो, 18 28 26 हुने भयो, अप्सन बी हुने भयो कि के हुने भयो साथीहरू? एकचोटि हेर्नुहोस् है। अब राजन चाहिँ फ्रम लेफ्ट इन भनेको छ है, लेफ्ट यताबाट कतिौँ स्थानमा 6 भनेको छ, 10 दशौँ स्थानमा from the right end boys and there are 8 boys between Rajan and Krishna, how many boys are there in the भनेर दिएको छ। अब यसमा तपाईँले हेर्नुभयो भने टोटल जोड्ने नै छ है, टोटल जोडेर हेर्नुपर्छ। 18मा 6 जोड्दा त 24 पो हुन्छ त है। सो राइट एन्सर के भयो?
अप्सन ए। निम्नलिखित मध्ये नमिल्ने कुन हो भनेको छ। 2, 16, 18, 4 भनेको छ। यहाँ दुईटा स्क्वायर पनि आएको छ हैन, अनि स्क्वायर पनि दुईटा छ भनेपछि यो दुई चाहिँ मिल्दैन, किनकि पहिलो प्रायोरिटी तपाईँले केलाई दिनुपर्छ? प्राइम नम्बरलाई है। प्राइम नम्बर हो नि त यो 2, त्यही भएर यसलाई आउट गर्नु पर्यो। पहिलो चित्रमा दिए जस्तै क्रम पुरा गर्नु छ। हेर्नुहोस् त, योमा एउटा चित्र, यसमा दुईटा, यसमा तिनटा, यसमा चारवटा, अब पाँचवटा भएको होला, एउटा मात्रै छ, यो 5 भएको अप्सन डीमा छ। यो मेट्रिक्स पुरा गर्नुपर्ने छ। 4 तिया 12, 12 दुना 24, 4 दुना 6, 6 हैन, ए 4 दुना 8, 8 दुना 16, 5 एकाने 5 दुना 10, अप्सन सी यसरी गरेको छ। अब यसमा चाहिँ हेर्नुहोस् त, यो मोटोबाट यो मसिनो के छ त? क्लकवाइज छ, यो क्लकवाइज छ, यो क्लकवाइज, यो क्लकवाइज छ, तर यो चाहिँ एन्टी क्लकवाइज छ, सो ई मिल्दैन, ई भएको डीमा छ। अब रिप्लेस गर्नुपर्ने छ। यो खाली छ, यसको एउटा भाग छाया पर्यो, सिधा अर्को भाग, त्यस्तै अर्को भाग छाया पर्यो। यसमा हेर्नुहोस्, यो भाग छाया पर्यो, यसको अपोजिट यो भाग छाया पर्यो अथवा त्यस्तै भाग छाया पर्यो। भनेपछि यसको पनि यो भाग छाया परेपछि कि यो छाया परेको तल छाया परेको हुनु पर्यो, कि यता कि कतै भएको हुनु पर्यो। अब यस्तो भएको चाहिँ तपाईँको के छ त, यहाँ बिचमा रेखो हट्छ कि बस्छ भन्ने कुरा तपाईँले हेर्नुहोस् त। रेखो त हटेको छ, हटेको छ भनेपछि हाम्रो के हुनु पर्यो साथीहरू? रेखो हटेको छ नि हैन सबैमा, यसमा बिचको कालो रेखो यसमा हटेको छ, यसको रेखो अब यहाँ तल आउँदा यो हटेको छ भनेपछि यसको पनि अब यो दुईटा मध्ये एउटा हुने भयो, यो हटेको चाहिँ हुनु पर्यो होइन त, सी राइट एन्सर हुनु पर्यो पक्कै पनि हो। के कतै कतै मैले बी पनि देख्थेँ, तर सी हुनुपर्छ है, त्यहाँ रेखोको पनि त कुरा छ नि। How many triangles are there in the following figure भनेको छ, कतिवटा त्रिभुज छन् भनेको छ। हेर्नुहोस् त, अब यसमा यसरी क्रस काट्दा बित्तिकै कतिवटा हुन्छन् भनेका छौँ त हामीले। यसमा 1 2 3 4 हैन, बिचबाट पनि काटेको छ भनेपछि त सिधै हुने भइहाल्यो। 1 2 3 4 5 6, 6 इन्टु 2 हुने भयो 12। यति नै। यो how many square भनेको छ यसमा चाहिँ अब 1 2 3 4, 1 2 3 4 भनेपछि यहाँसम्म कतिवटा हुँदो रहेछन् त? 4 को स्क्वायर, 3 को स्क्वायर, 2 को स्क्वायर, 1 को स्क्वायर, 30वटा हुन्छन्। यहाँ त अरू पनि छन् हैन, 1 2 3 4 5 6 7 8 त यस्तै छन्, योसँग 9वटा छन्। त्यसपछि तपाईँले हेर्नुभयो भने यहाँबाट हेर्नुहोस् त यो 10वटा, यहाँबाट हेर्नुहोस् 11वटा, यहाँबाट हेर्नुहोस् 12वटा, त्यसपछि यसरी नै गएर तपाईँको 12वटा यहाँसम्म, यहाँबाट तपाईँको 13वटा, यहाँबाट तपाईँको 14वटा हैन, यता त मिल्दैन, 14वटा यसै भइहाल्यो है। त्यसपछि अरू पनि हुन्छ कि हुँदैन हेरौँ है, 14वटा। त्यसपछि तपाईँको यो होलमा तपाईँले हेर्नुभयो भने 14वटाको त कहाँसम्म आउँछ? 1 2 3 4, 1 2 3 4 यतासम्म आउँछ एउटा, यो 15वटा यहाँ भइहाल्यो हैन। त्यसपछि अर्को यता पनि भन्छ 16वटा, यो चाहिँ गनिसकेका छौँ गर्दा टोटल 46वटा बन्छ है यसमा। ओके, नेक्स्टमा हेर्छौँ त्यो कुन सङ्ख्या हो जसलाई 20ले भाग गरेर आउने भागफलमा त्यति नै जोड्दा 20 हुन्छ होला है। यो 2 हुन्छ भएको छ, यसलाई 20 बनाउनुहोस् त, यो 20 हुन्छ हुनुपर्छ है। हेर्नुहोस् त यसमा त्यो कुन सङ्ख्या हो जसमा त्यतिले भाग गर्नु पर्यो। यो 100मा 20ले भाग गर्दा 5 हुन्छ, प्लस 5 भागफल 5 जोड्दा त यहाँ 10 हुन्छ, यो मिल्दैन। 200लाई 20ले भाग गर्नु 10 प्लस 10 जोड्नुहोस् 20 हुन्छ है, अप्सन बी। यो कुरा बुझ्नु पर्यो। यसमा हेर्छौँ group the given figure into the 3 identical figure भनेको छ। अब 3 6 9 भइहाल्यो, 3 6 9 नहुने त मिल्दैन पक्कै पनि। अनि भित्र उस्तै चित्र भएको 1 5 1 5 7, 1 5 7, अप्सन बी राइट एन्सर है। नेक्स्टमा जान्छौँ, कति भनेको छ यसमा चाहिँ रु 500को 100 कति प्रतिशत हुन्छ है? रु 500को 100 कति प्रतिशत हुन्छ त? रु 500को 100 कति पर्सेन्ट हुन्छ भनेको छ है।
यसरी गर्दा पनि हुन्छ। यसलाई 500को एक्स बाई 100 बराबर 100% निकाल्ने त भने होइन। अनि यसले दुईवटा जिरो काट्न मिल्यो, 20% हुँदो रहेछ भनेर निकाल्दा पनि भयो है। Option B right answer. Okay साथीहरू, see you again with next video. Bye.